हेर्नुहोस्, माछा मार्ने, जुन पौडी खेल्ने काम चाहिँ नगरिदिनु होला, किनकि कतिखेर भेल आउँछ भन्ने कुरै थाहा हुँदैन, कतिखेर ठुलो खोला बगेर आउँछ भन्ने कुरै थाहा छैन। सो त्यही भएर खोलातिर नजानु भन्न चाहन्छु म यतिखेर यो समयमा, यो बर्खाको समयमा। हेर्नुहोस्, एकैछिनमा यत्रो ठुलो खोला आइपुग्यो। यो राइडर साइडको यो आमेरो खोला भन्ने हो। हिजोदेखि लगातार पानी परेको परै छ, पानी परे परे गरेर एकदम झरी भइरहेको छ। है। उता घरहरू, यो चाहिँ मुस्लिमहरूको के हो, यो मन्दिर हो कि के हो? पानी परेर हैरान छ। त्यस बाटो चाहिँ पिच छ है, त्यही भएर हिँड्न चाहिँ सजिलो भइरहेछ। यो धादिङ बेशी हो। देश विदेशबाट बसेर हेरिरहनु भएको छ भने कमेन्ट गर्नुहोला कुन देशबाट हेरिरहनु भएको छ। तपाईँहरूको आफन्तहरू पनि धादिङ बेशीमा हुनुहुन्छ भने यसो कुराहरू बुझ्न सकिन्छ। यो दृश्य चाहिँ राइडरको हो, यो राइडर पढे आमेरो खोला पानी परेर हाइरहन्छ। यो झरी एकदम निकै झरी भइरहेको छ हिजोदेखि, एकदम पानी रोकिएकै छैन। म चाहिँ अहिले कोठाबाट निस्किएर बजारतिर जान लाग्यो। बाइक हिजो पानी परेको कारणले गर्दाखेरि बाइक बजारतिर छोडेको थिएँ। पानीले गर्दाखेरि बजार चाहिँ सुनसान छ सबैभित्र। म चाहिँ धादिङ बेसीको सानो बजार चोक निस्किनै आँटेको छ। म भित्री सडकबाट आएको। हेर्नुहोस् है, सानो बजार चोक निस्किनै लाग्यो, सब सुनसान छ। ल हेर्नुहोस्, मान्छे कोही छैन त बजार हो। अहिले ल साइकल राइडरहरू आयो, साइकल चलाउने भाइहरू। यता चाहिँ मेसिन कपडा पसल, तरकारी पसल। हेर्नुहोस्, ठ्याक्कै धादिङ बेसीको सानो बजार चोक आइपुगेको। ल हेर्नुहोस्, ल निकै पानी परेको कारणले गर्दाखेरि नालीमा पानी नाटेर नाली जम भएर होला माथिबाट निस्केर रोडमा बगिरहेछ। यो चाहिँ सानो बजार चोकको दृश्य हो। पानी त रोडबाट बगिरहेछ, हेर्नुहोस् त, पुरै रोडबाट आइरहेछ। साइकल पसल, यो सानो बजार चोक हो, सबैजनाले चिन्नुहुन्छ। यो चाहिँ सानो बजार चोक है, यो सानो बजार चोक। म बजारमा आइपुग्यो। ल यो हेर्नुहोस्, यो दृश्य यस्तो छ। नगरपालिका कता गयो?
नाली किन सफा नगराएको कुन्नि। हेर्नुहोस् बिजोग यस्तो छ, बिजोग छ बिजोग। पानी त सब रोडबाट बगिरहेको छ। ल बर्खाले गर्दाखेरि सानो बजार चोक है। म अब एमाले चोक जान लाग्यो। चोकको नाम पनि पार्टीको नाम राख्छ, एमाले चोक रे। ल यो पानी त पुरै उतै पुरै बगिँदै जाने रहेछ उता है। कपडा बस्छ है। म सानो बजार चोकमा नाली जाम भएर बाहिरबाट बगेको पानी ल एमाले चोकसम्म आइपुग्यो। हेर्नुहोस् जनजीविका चाहिँ यताबाट। म ठ्याक्कै अब एमाले चोक आइपुगेँ। एमाले चोकको दृश्य। ल पानीले गर्दाखेरि बजार सुनसान छ, एक दुईजना फट्टफुट्ट हिँडिरह। म एमाले चोकको पहिलाको पुरानो भैरवी होटल जाँदैछु। अहिले चाहिँ नयाँ मान्छेले खोले, नाम के राखेको चाहिँ थाहा भएन। ठ्याक्कै एमाले चोक हो यो, एमाले चोकको दृश्य है। ठ्याक्कै एमाले चोक है।